राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोके भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ। राजाले पनि निस्किनु पर्छ। पृथ्वीनारायण शाह पनि निस्किनु भएको थियो। देश अन्तिम घडीमा छ, अब राजा निस्किनुपर्छ। राजाले त चुनाव हुँदैन भनिसक्नुभयो। मलाई थुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने राजाले पनि चुनाव गर्नु हुँदैन भनेर भन्नुभयो राजसी शैलीमा। मलाई ल्याएर चुनाव गर्नु हुँदैन भन्दा थुन्नुभयो होइन, राजालाई पनि ल्याएर थुनौँ। दम छ ओमप्रकाश अर्याल, दम छ सुशीला कार्की, अनि दम छ त्यो यहाँ काठमाडौँको सिडिओ छ नि, यो काठमाडौँको सिडिओ, अनि त्यो निर्वाचन आयुक्तको दम छ। राजाका अगाडि बाबाको द्वाई भन्छन्। र एउटा कुरो अब राजाले पनि हिम्मत गर्नुपर्छ। मैले सुनेको राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोके भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ, सलामी ठोक्नुपर्छ। त्यही हो कुरा।
अब यतिखेर एकदमै निर्वाचन आयोगले एकदमै टाइट गरिरहेको छ हैन, विभिन्न किसिमको आचार संहिताहरू लागू गरेको कन्डिसन छ।
हजुर,
पार्टीहरू अझै पनि मान्ने पक्षमा देख्नु भएको छैन हैन, कसरी हेर्नु भएको छ यो कुरालाई तपाईँले?
वास्तवमा जो पुराना दल भन्ने नयाँ दल भन्नेहरू चाहिँ चुनाव नचाहेको भन्दाखेरि चाहिँ हामी नचाहेको यो सबै षड्यन्त्र भइरहेछ।
ए पुरानोले नयाँले नचाहिएको चुनाव उसो भए कसले चाहेको छ चुनाव?
यो वास्तवमा हाम्रै यो राप्रपा पार्टीले पनि चाहेको छ चुनाव हुनैपर्छ, तर कस्तो अवस्थामा चुनाव हुनुपर्छ भने अहिलेको जुन देशमा जुन माहौल बिग्रेको छ यसलाई यो माहौललाई चाहिँ बनाउनु पर्यो, शान्ति व्यवस्था कायम गर्नु पर्यो। भोलि चुनाव गरिसकेपछि सम्पन्न भएपछि भोलि जुन नेताहरू बन्दैछ, सरकारमा जाँदैछ, उहाँले देश र राष्ट्रको हितमा काम गर्नु सकोस्, त्यो वातावरण चाहिँ अवस्था सिर्जना होस् भनेर राप्रपा पार्टीका सभापति राजेन्द्र लिङ्गदेनले बारम्बार भन्नुभएको छ। यसै क्रममा चाहिँ हाम्रो राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि यही कुरा भन्नुभएको। तर यो कुरालाई चाहिँ विरोधीहरूले चाहिँ हैन उल्टा गरेर चाहिँ के भनेछ भने राजालाई चाहिँ सडक या चुनावबाट आउनु पर्यो भनेर चाहिँ मिडियाबाजी गरिरहेछ।
ठिकै त भने होला नि त।
यस्ता हिजोको चल्ला हैन आजको माउ बन्ने कोसिस गरिरहेछ नि, उसले के बुझ्नुपर्छ भने राजाको कार्यकालमै यिनीहरू पार्टी दल त खुलेको हो नि त। आज राजालाई नै आँख देखाउने, राजालाई नै अब चुनावबाट आउनु पर्यो कि सडकबाट आउनु पर्यो भनेर चाहिँ भाषणबाजी गर्नु के उचित हो? भोलि आफ्नै परिवारमा जस्तै भनौँ न, आफ्नै बाउलाई पनि भोलि बाउै नमान्ने पनि हुनसक्छ नि त।
त्यो लेभलसम्म कहाँ पुग्छ भने कसरी जज गर्नुभयो तपाईँले?
यस्ता मैले के भन्नु लागेको भने एउटा गार्जेन अभिभावक जसले देश चलायो, जसले राष्ट्र चलायो, जसले नागरिकलाई चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार प्रदान गरेको अभिभावक राजाको रूपमा हामीले मान्दै आइरहेको राजालाई चाहिँ 81 अहिले चाहिँ एउटा दल पार्टी 2 वर्ष 3 वर्ष भएको छैनन्।
तपाईँले भने जस्तो त्यति गरिदिएको भए यो पार्टीहरू जन्मिन्थ्यो।
त्यस्ता पार्टी दलले चाहिँ राजालाई चाहिँ च्यालेन्ज गर्नुहुन्छ, राजालाई त्यसरी च्यालेन्ज गर्नुहुन्छ, चुनावबाट आउनुहोस् कि सडकबाट आउनुहोस् भनेर चाहिँ त्यसरी च्यालेन्ज गर्नु भनेको देशको अपमान गर्नु हो कि होइन?
यतिखेर त उहाँ सर्वसाधारण नागरिक हो नि त। तपाईँले राजा राजा भन्दै हुनुहुन्छ, राजा कुनै जमानामा थियो के, अहिले हुनुहुन्न।
यहाँ सुन्नुहोस्, तपाईँलाई म के ज्ञान दिनु चाहन्छु कि के बुझाउन चाहन्छु कि
होइन, ज्ञानको आवश्यक छैन, म मेरो प्रश्नको उत्तर दिनुहोस् न तपाईँले।
राजा सबैको साझा हो। राजालाई किन राजा मानिन्छ भनेपछि उहाँको कार्यकालमा राजाले धेरै योगदान दिएको छ, बलिदान दिएको छ।
के के योगदान दिनुभयो, के के बलिदान दिनुभयो, ल प्रश्न गर्नुहोस् तपाईँले। अब
पहिलाको कार्यकालमा जाउँ, पहिलाको इतिहासमा जाउँ, राजाले जुन जतिखेर कि देशमा चाहिँ न बाटोको सुविधा थियो, न सडकको सुविधा थियो, न खानेपानीको सुविधा थियो, न घरबासको सुविधा थियो, न उपचारको सुविधा थियो, न शिक्षाको सुविधा थियो, न रोजगारको सुविधा थियो।
के गर्नुभयो?
यस्तो अवस्थामा सङ्कटकाल अवस्थामा चाहिँ राजाले चाहिँ एउटा गार्जेनको भूमिका खेलेर चाहिँ नेपाल देशमा चाहिँ आर्थिक उन्नति विकासको काममा चाहिँ दिन रात नभनिकन काम गरेको कारणले गर्दाखेरि आज देश चाहिँ हाम्रो नेपाल देश चाहिँ विश्वमा चाहिँ पहिचान भएका छन्।
सबै राजाले दिनुभयो। ए भनेपछि हर्क साम्पाङले जस्तै उहाँले ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नुभयो होइन, हर्क साम्पाङ जस्तै खटेर हिँड्नुभयो राजा।
हेर्नुहोस्, राजाको कार्यकालमा ढुङ्गा बोक्यो होला, माटो बोक्यो होला, त्यो नौलो कुरा होइन। राजाको कार्यकालमा त्यो अवस्थै थियो, बोक्ने अवस्था थियो, बोकेको पनि होला। तर अहिलेको चाहिँ अब त्यो कार्यकालमा के तपाईँ जिन्दा हुनुहुन्थ्यो, तपाईँ जन्मिनु भएको थियो?
तपाईँले देख्नु भएको छ?
आजभन्दा 240 वर्ष अगाडि तपाईँ थियो?
ज्ञानेन्द्रले त्यो काम गरेको तपाईँले देख्नु भएको छ?
ज्ञानेन्द्र के 240 वर्षको वृद्ध हो त? कति वर्ष भयो ज्ञानेन्द्र सरकारको उमेर?
त्यही त, योगदान के छ भन्नु न, तपाईँले योगदानै भन्नु भएन।
भन्नाले 80 को हाराहारीमा छ भनेपछि 80 को हाराहारीमा राजाको उमेर छ अहिले। अनि तपाईँ 240 वर्षको अवस्थालाई चाहिँ तुलना गर्नुहुन्छ राजाले ज्ञानेन्द्र शाहले के ढुङ्गा बोक्यो भनेर?
उहाँले काम गरेको मेजर उहाँले काम गर्नुभएको मुख्य योगदानको विषयमा कुराकानी गर्नु न। तपाईँ बाटो बनायो घाटो बनायो भन्नुहुन्छ, त्यो त सरासर मान्छे आफैले त्यो त समय गति अनुसार हुने कुरा हो नि त, होइन र?
गति अनुसारले समय अनुसारले डेभलप हुँदै जान्छ, त्यो सबलाई थाहा छ, परिवर्तन हुँदै जान्छ।
तपाईँले छोरा जन्मायो भने ए छोराले मैले तन्काई तन्काई हुर्कायो भन्न मिल्छ कि छोरा आफै बढ्छ?
यहाँ सुन्नुहोस्, समय अनुसारले यो प्रगति हुँदै जान्छ, विकास हुँदै जान्छ भन्ने पछि ल नेताहरू किन आवश्यकता पर्यो?
हो,
हामी दल पार्टी सरकार किन चाहियो त हामीलाई?
त्यही त। अरू राजाको काम भन्नुहोस्,
ल तपाईँले भनेकोमा चाहिँ म क्वेसन गर्न चाहन्छु, यदि सबै समय अनुसारले अटोमेटिक हुन्छ भने नेता पार्टी दल किन चाहियो हामीलाई? हामीले चुनावमा भोट किन दिनु पर्यो?
त्यो त राज्यको संयन्त्र हो नि त,
समय अनुसारले परिवर्तन हुन्छ नि त, समय अनुसारले परिवर्तन हुन्छ। तर राजाले त्यहाँनिर गाइड नगरिदिएको भए, एउटा निर्देशक नदिएको भए आज यो अवस्थामा नेता दलहरू पार्टी जन्मिन्थ्यो?
राज्यको संयन्त्र हो।
आज तपाईँ हामी यसरी मिडियामा बोल पाउँथ्यौँ?
होइन, राजा बेगर देश पनि चल्छ के? तपाईँ गणेशजी, तपाईँ कुरै बुझ्नुहुन्न।
मैले कुरा नबुझेको होइन कि तपाईँले कुरा अलिकति नबुझेको हो। तपाईँलाई पार्टीबाट परिचालन गरेको जस्तो लाग्यो मलाई, किनभने जस एउटा अभिभावक त चाहियो नि।
तपाईँ गार्जी यहाँ सुन्नुहोस्,
ठिक छ, अहिले चाहिँ जस्तै अमेरिका जापानमा पनि राजा नभए पनि त्यहाँ राष्ट्रपतिको रूपमा त राजा छ नि त, राजा यस्तै हो नि त। राजाले राजा हुने बित्तिकमै चाहिँ काम नगर्ने अनि प्रधानमन्त्री राष्ट्रपति हुने मात्रैले काम गर्ने, तपाईँ यसरी भेदभाव गर्नुहुन्छ, यसरी छुट्याउनुहुन्छ, यसरी आकलन गर्नुहुन्छ होइन? तपाईँ मिडिया हो कि अरू पार्टी दलको कार्यकर्ता हो कि समर्थन हो तपाईँ भन्नुहोस् त?
होइन, तपाईँ आफ्नो प्रश्न सोधेको प्रश्नको जवाब दिनुहोस् न।
मैले तपाईँलाई उत्तर दिएको यसले पुगेन, तपाईँलाई अहिले पनि चित्त बुझेन।
तपाईँको कुरै आएन। राजा भनेपछि तपाईँको ज्ञानेन्द्र शाहको योगदानको विषयमा भन्नु भन्दैछु म। तपाईँ कुरा कहाँबाट कहाँ लानुहुन्छ? म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा।
तपाईँलाई म के फेरि एकचोटि के भन्न चाहन्छु भने राजाले यतिको काम नगरेका भए आज उद्योग कारखाना कसरी खुल्यो नेपालमा राजाको पालामा?
कति काम गर्नुभयो, के काम गर्नुभयो?
विश्वविद्यालय कसरी खुल्यो? ठुल्ठुला हस्पिटलहरू कसरी खुल्यो? कसरी खुल्यो भन्नु न? राजाको पहलमा, राजाको निर्देशकमा राजाले बजेट पारित गरेपछि न त्यो उद्योग कल कारखानाहरू, शिक्षा विश्वविद्यालयहरू, ठुल्ठुला हस्पिटलहरू, ठुल्ठुला उद्योग कारखानाहरू खुल्यो नि त। तर अहिलेको सरकारमा बस्ने यो लोकतन्त्र गणतन्त्रका पार्टी दलका नेताले के गर्यो?
अहिले खुल्या छैन र?
अहिले के खुल्यो?
अहिले राजमार्गहरू बनेको छैन? अहिले भ्यू टावर बनेको छैन तपाईँको?
यहाँ सुन्नुहोस्, राजमार्ग राजाको कार्यकालमा
राष्ट्रिय गौरवको आयोजना बनेको छैन? देशमा बिजुली बत्ती बनेको छैन?
त्यसो भए राजाको कार्यकालमा चाहिँ बत्ती नै थिएन, सडकै थिएन।
टुकी बाल्थ्यो, टुकी बाल्थ्यो त्यो बेलामा।
यहाँ सुन्नुहोस्, कुलमान घिसिङ आएपछि नै यो उज्यालो नेपाल भएको हो किन?
कस्तो उज्यालो नेपाल भन्नुभयो?
यो 2 वर्ष 3 वर्षको कार्यकालमा कुलमान घिसिङले चाहिँ उज्यालो नेपाल भयो नि त।
लोड सेडिङ मुक्त भन्नु न।
उज्यालो नेपाल भनेको चाहिँ घर घरमा बत्ती त आयो नि त। पहिला कुलमान घिसिङ नआउँदाखेरि 18 घन्टा 20 घन्टा चाहिँ लोड सेलिङ थियो।
घर घरमा बत्ती त पहिल्यै आएको थियो, बल्ने नबल्ने कुरा अलग कुरा भन्नु न तपाईँ।
हो, तपाईँ जस्तालाई मैले सम्झाउनुलाई यसरी घुमाउनु पर्छ भनेर मैले तपाईँलाई यो सम्झाएको। भनेपछि बत्ती त पहिले राजाको कार्यकालमा आएको थियो भनेपछि अनि तपाईँले राजाको कार्यकालमा केही पनि विकास भएन, केही पनि निर्माण भएन, राजाले त केही पनि गरेन, त्यस कारणले लोकतन्त्र गणतन्त्रमा दल पार्टी चाहियो भनेर भन्नुहुन्छ।
ए गाउँ गाउँमा बिजुली बत्ती ज्ञानेन्द्र सरकारले पुर्याउनु भयो, तपाईँले यसरी भन्दा हुन्छ होइन?
हो,
हामी स्वीकार्नु भनौँ।
तपाईँले यसरी बुझ्नुहोस्, यो जति पनि तपाईँको घरमा बत्ती बलेको छ, तपाईँ गाडीमा हिँड्नु चढेर आफ्नो गन्तव्यतिर जानुहुन्छ, शिक्षामा तपाईँ चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ, उपचार प्राप्त गर्नुहुन्छ, त्यो सबै राजाको कार्यकालको then हो। यसरी बुझ्नुहोस् तपाईँ।
गणेश बज्राचार्य रैती जस्तोले बुझ्ने चाहिँ यसरी बुझ्ने हो।
हामी जस्तालाई रैती बनाउने, अनि तपाईँ एमालेको काङ्ग्रेसको कसको झोले हो त? तपाईँ कसको रैती हो? हामी रैती त एउटा देशको राष्ट्रको लागि भयो नि त।
हो,
तपाईँहरू त विदेशीको रैती झोले चम्चे दलाल भनेर परिचय भएको छ। आज देश कहाँ छ?
स्वतन्त्र सार्वभौम सत्ता स्वतन्त्र प्राप्त नागरिक हो नि त हामी।
देश कहाँ छ? नेपाली जनता कहाँ छ? दल कहाँ छ? पार्टी कहाँ छ? राजा हेर्नुहोस् त, राजघरानामा अहिले पनि विराजमान हुनुहुन्छ। राजालाई कसले औँला उठाउने कसको आँट छ? कसको हिम्मत छ? तर यो दल पार्टीलाई घरबाट घिसारेर तानेर सडकमा लछार पछार गरेर धोबीका कुटै पिटेको छ यी नेता दल पार्टीलाई।
सबैको छ।
आज
फेरि जनता माझ गइराख्नु भएको छ त, जनता माझ फेरि गइराख्नु भएको छ नेपाली के अरे फेरि ती उम्मेदवारहरू, तपाईँले भने उम्मेदवारहरू
के भन्नुभएको? को हेर्नुहोस्, त्यही भएर त लाज शरम पचाउने मान्छे, एउटा इज्जत नभएका यी दल पार्टीका नेताहरू फेरि जनताको घर दैलोमा गइरहेछ। आज राजा घर दैलोमा जानुपर्ने आवश्यकता छ? छैन। राजा र यो दल पार्टी भ्रष्टाचारमा कतिको फरक रहेछ, जमिन आसमानको फरक रहेछ। कहाँ गङ्गु तेली, कहाँ राजा घोष भनेको चाहिँ हाम्रो राजा हो।
त्यही त राजा राजा जसरी चुप लाएर बसी भइगयो त नि अब।
यिनीहरू दल पार्टी त गङ्गु तेली हो, गङ्गु तेली हो, त्यही त गङ्गु तेली हो। यी दलहरू पार्टीहरू झन् यो नयाँ पार्टी भन्ने त झनै ध्वस्त गङ्गु तेली हो यिनीहरू त। बुझ्नुहोस् यसरी आज देश बचाएको कसले? राजाले बचाएको। अहिले पनि राजाले देश र राष्ट्रिय जनताको लागि चिन्ता गरिरहेछ। देशमा शान्ति व्यवस्था कायम होस्, सुशासन व्यवस्था लागू होस्, देशमा घाँस बाँस स्वास्थ्य रोजगारहरू प्राप्त होस् जनतालाई, नेपाली जनतालाई कुनैलाई पनि दुःख कष्ट पीडा नहोस् भनेर राजाले पटक पटक एउटा चाहिँ आफ्नो अभिव्यक्ति दिइरहेको छ।
उहाँ त बस्ने कामना गर्ने हो नि त। त्यही त बस्ने कामना गर्ने हो।
आज कुन नेता दलले चाहिँ यसरी चाहिँ जनता बेरोजगार हुँदाखेरि रोजगार दिनुपर्छ भनेर कुन नेता दलले कार्यान्वयन गरेछ, कुन नेताहरूले चाहिँ काम गरेर देखाएको छ भन्नुहोस् त?
ए अहिलेसम्म कसैले काम प्राप्त गरेका छैन उसो भए।
भएका उद्योग कलकारखाना बेच्ने यही दल पार्टी पुराना दल नेताहरू होइनन्। आज नयाँ दल र पुराना दलमा के फरक छ? आज कुन दल नेता पार्टीलाई तपाईँ चाहिँ महान पार्टी दल भनेर सम्मान दिनुहुन्छ? ल मलाई एउटा पार्टीको दलको नाम बताइदिनुहोस्।
सबै पार्टीहरू, देशको मुख्य मुख्य दलको पार्टीहरू सबै हो ल।
सबै
काङ्ग्रेस, एमाले, माओवादी तपाईँको ल तपाईँलाई चाहियो सबै हो।
तपाईँको नजरमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै दल पार्टी राम्रो हो भने यहाँ सुन्नुहोस्,
यो विषयमा तपाईँ कुरा नउठाउने, राप्रपाले नि कुरा कहिले पनि उठाएन, हो कि होइन भन्नु त?
किन संसद भवनमा राप्रपाले देश र राष्ट्रिय जनताको लागि न्यायको लागि आवाज उठाएन, भ्रष्टाचारको विरुद्धमा आवाज उठाएन? आज यो जुन भ्रष्टाचारीहरूलाई कारबाही भएको कारण के को त? के राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान छैन? राष्ट्रिय
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान छ।
प्रजातन्त्र पार्टीले संसदमा आवाज नउठाइदा ज्ञानेन्द्र शाही र यो हाम्रो राजेन्द्र लिङ्गदेनले आवाज नउठाएको भए नि आजको दिनसम्म पनि भ्रष्टाचारीहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीकालाई कारबाही गर्ने हैसियत हुँदैन थियो। बुझ्नुभयो कि भएन? यो सबै राप्रपाको then हो। राप्रपाले गरेर आजको दिनमा चाहिँ यी दल पार्टीहरूको नेता भ्रष्टाचारहरू जेलको कालकोठीमा पुगेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सभापति जेलको कालकोठीमा पुगे कि पुगेन?
लङ्का जलाउने हनुमान जस बन्ने ढेडु।
हो, त्यस कारणले रवि लामिछानेपछि होसियार, यो घन्टे ग्याङदेखि होसियार, यी पुराना दलहरू पार्टीदेखि त होसियार।
राप्रपा नेपालले जस लिन आइरहेछ।
किनभने लङ्का जलाउने चाहिँ
रासोपा
रासोपा, काङ्ग्रेस, यसरी बुझ्नुहोस्।
जस गर्न आउने चाहिँ राप्रपा।
देश चलाउने रासोपा अनि जस लिने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी। ल
त्यसरी भन्दा हुन्छ तपाईँले। अब
तपाईँले पनि भन्नुपर्छ, यो देशको राष्ट्रको हितको लागि भन्नुपर्छ।
फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, फेरि एकचोटि दोहोऱ्याउनुहोस् त।
देश चलाउने राष्ट्रिय स्वतन्त्र पार्टी, जज लिने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी।
राप्रपा यो विषयमा छैन उसो भए, कहीँ पनि टच छैन उसो भए
राप्रपा देश बनाउने राष्ट्रिय पार्टी हो। आज हेर्नुहोस् राप्रपा पार्टीको कति मान सम्मान इज्जत छ। जहाँ राजेन्द्र लिङ्गदेन खडा भए त्यही लाइन सुरु हुन्छ।
है।
भनेपछि राप्रपाको कति मान सम्मान छ। आज राप्रपाको पार्टीलाई उम्मेदवारलाई मिडियाबाजी गर्नुपर्ने आवश्यकता छ? छैन। तर यी दल पार्टीहरू, यो दुई दिनको पार्टी दलहरू आज मिडियाको सहारा लिइरहेछ, आज आफ्नो कार्यकर्ता झोलेको सहारा लिइरहेछ।
हो,
आज घन्टे ग्याङको हातमा घन्टा नभयो भने नि, घन्टी नभयो भने सेम ढेँडो मात्र जस्तै हुन्छ यी घन्टे ग्याङहरू। आज हेर्नुहोस् त, घन्टीले त्यो घन्टेहरूले घन्टी बजाएर नेपाली जनताको आँखामा धुल राख्ने काम गरे नि। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा घन्टी बजाएर हिँड्नु अवस्था नभयो भने नि घन्टी त्यो चिन्हको चाहिँ अवस्थै ध्वस्त हुन्छ। ल,
तपाईँले त्यो घन्टीको आवाज सुन्न सक्नु भएन, समस्या त्यहाँनिर हो।
यो घन्टी ग्याङको वास्तवमा घन्टी चिन्ह होइन, मन्दिरको घन्टी यिनीहरू घन्टी ग्याङलाई चुनाव आयोगले दिएकै होइन। यिनीहरूले त नेपाली जनतालाई र निर्वाचन आयोगलाई चाहिँ सिधा सादा देखेर चाहिँ एउटा फोटोमा भएको घन्टीको चिन्हलाई चाहिँ मन्दिरको घन्टी लिएर चाहिँ जनताको घर दैलोमा चाहिँ दिन रात नभनिकन घन्टा बजाउँदै हिँड्यो। भनेपछि घन्टीको कति अपमान गर्यो। अब कुन मुखले जनताले चाहिँ यो घन्टीमा भोट दिन्छ भन्नुहोस् त?
मुखले होइन, हातले ट्याक्क लगायो स्वस्तिक छाप हान्ने हो नि त घन्टीमा।
त्यही कारण त हलोमा हाल्छ।
मुखले त कहाँ हालिन्छ र तपाईँको?
अब मुखले चाहिँ घन्टे ग्याङमा भोट हाल्छ, हातले चाहिँ हलो चिन्हमा भोट हाल्छ। यसरी बुझ्नुहोस्। अबको अवस्था हेर्नुहोस्, अहिले निर्वाचन आयोगमा चाहिँ ज्यादा यो चाहिँ अहिले जुन निर्वाचन आयोगमा जुन 13वटा मुद्दा परेको छ नि, 13वटा उजुरी परेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन, तपाईँले त्यसो भन्दै गर्दा कतिवटा सिट ल्याउने तपाईँले भन्नु न।
घन्टे ग्याङले कति उपद्रव मचाएको छ,
होइन गणेशजी, तपाईँ यहाँ सुन्नु न, तपाईँले मलाई यो भन्नुहोस् कि
उपद्रव मचाएको छ हेर्नुहोस्। आजसम्मको दिनमा पनि ठुलो दल पार्टीले चाहिँ त्यतिवटा चाहिँ आचार संहिता चाहिँ उल्लङ्घन गरेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङले चाहिँ 13वटा गरेको छ।
राजेन्द्र लिङ्गदेन, तपाईँको चाहिँ अब कमल थापा, रविन्द्र मिश्र लगायतको मान्छेले जित्ने आधार चाहिँ के हो त नि?
धेरै छन्
के छ भन्नुहोस् ल,
कि धेरै छन् भनेपछि अब तपाईँ कुरा गरेर साध्य छैन।
धेरैमा के छ भन्नु न, मुख्य मुख्य भन्नुहोस् न।
जस्तै राजेन्द्र लिङ्गदेनको एउटा देश बचाउने मुद्दा हो,
कसरी देश बचाउने ल, खाका भन्नुहोस् ट्याक्कै, डिपिआर दिनुहोस् मलाई,
यहाँ सुन्नुहोस् भन्दैछु, राजेन्द्र लिङ्गदेनले सर्वप्रथम देश बचाउने हाम्रो एजेन्डा हो।
कसरी बचाउने?
कसरी बचाउने? अर्को कुरा हिन्दू राज्य कायम गर्ने, देशबाट भ्रष्टाचारलाई कारवाही गर्ने, देशमा चाहिँ जति उद्योग कारखाना किसान दाजुभाइको जुन उत्पादनहरू उद्योग कारखाना बन्द भएकालाई फेरि पुनर्जीवित गराउने र विदेशमा गएका नेपालीहरूलाई चाहिँ स्वदेशमा रोजगार दिनको लागि र स्वास्थ्य शिक्षा दिनको लागि चाहिँ त्यो नेपालमै नेपालीहरूसँग चाहिँ सहकार्य गर्दै हाम्रो राप्रपा पार्टी चाहिँ सहकार्य गर्दै चाहिँ हात्तीमालो गरेर चाहिँ जहाँ जहाँ आवश्यकता।
कसरी? रासोपाको भिजनहरू कपी गर्नु भएको छैन तपाईँहरूले?
हिजोको चल्ला आज, हिजोको अन्डा आजको चल्लाको कुरा नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विदेशी पार्टी भनेर पहिचान भइसकेको छ।
कुन देशको पार्टी हो?
यो अमेरिकाको बारबारा फन्डबाट तपाईँलाई अघि पनि मैले भने कि यो सुदन गुरुङ जस्ता व्यक्ति पात्र बारबारा फन्डबाट परिचालन भएको हो कि होइन? आज कुन दलमा छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा। डाक्टर स्वर्णिवाग पनि एमसिसीको मतियार, उहाँ एमसीको पैसा भित्राउने त डाक्टर स्वर्णिवाग हो नि त, त्यो कुन दलमा छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। अर्को कुरा भन्छु, जगदीश खरेल बारबारा फन्डबाट सदस्यता बनाएर चाहिँ परिचालन भएका व्यक्ति आज कुन दलमा छ? राष्ट्रिय स्वतन्त्र पार्टी। जस्तै आशिका तामाङ बेलायतका नागरिकसँग बिहा गरेर दुईटा छोरा जन्माएर चाहिँ एकै दिनमा एकै छिनमा चाहिँ उसलाई चाहिँ पार्टी प्रवेश गराएर चाहिँ उम्मेदवारको टिकट दियो, त्यो आज कुन दलमा छ? आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी।
हो।
भनेपछि सबै विदेशीबाट परिचालन भएर विदेशीको आशीर्वादबाट प्राप्त भएर चाहिँ यो जुन अहिले अन्तरिम सरकारका सुशीला कार्की पनि यही जेन्जीकै आन्दोलनको चाहिँ जेन्जीको चाहिँ आन्दोलनबाट चाहिँ प्राप्त भएको चाहिँ विदेशी शक्तिबाट चाहिँ आशीर्वाद पाएर चाहिँ सुशीला कार्की पनि प्रधानमन्त्री बन्यो। भनेपछि जति पनि यहाँनिर जुन उम्मेदवारहरू छन् आज सबै यी विदेशी उम्मेदवारहरू सबै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोइन भएका छन्।
विदेशी उम्मेदवारहरू।
भनेपछि विदेशी उम्मेदवारहरू भन्नुपर्छ, हुनु त नेपाली हो तर काम चाहिँ विदेशीको गरेको कारणले गर्दा यिनीहरू विदेशी एजेन्ट हो। तर नेपालमा आएर चाहिँ नेपाली आमा बुवा सोझा साझा त्यस्तो हजुरबुवा हजुरआमाको घर दैलोमा गएर चाहिँ म तपाईँको छोरा, तपाईँको नाति, मेरो आमा, मेरो हजुर बुवा हजुर आमा भनेर चाहिँ त्यो मगरमच्छको आँसु सुहाएर चाहिँ ती सोझा साझा हजुरबुवा हजुरआमालाई चाहिँ बेकुफ बनायो, उल्लु बनायो। तर नेपालीहरू पनि सोझा साझा बिचरा पीडित होला भनेर ती नेपाली जनताहरू हजुरआमा हजुरबुवाले पनि विश्वास गरेर चाहिँ त्यस्ता घन्टे ग्याङका उम्मेदवारहरू नेताहरूलाई चाहिँ अँगालो झ्याप्प हाल्यो। आखिरमा त्यसको परिणाम के भयो भन्दाखेरि आजको दिनसम्म नेपाली जनताले दुःख कष्ट पीडा भोग्नु परिरहेछ। आज जो जसले घन्टे ग्याङलाई अपनायो त्यही त्यहीको घर उठी बास भएका छन्।
कसरी?
कसरी हेर्नुहोस् न, ती नेपाली जनताको सहकारीको पैसा ठगेर खाने त यही घन्टे ग्याङ रहेछ। आज 9-9 करोड रुपियाँ ढलोटी राखेर छुट्ने पनि यही घन्टे ग्याङका टिमहरू रहेछन्।
अरू पार्टी पनि थिए त।
अरू पार्टीको कुरै नगर्छु, अरू पार्टीले गल्ती गर्यो भन्दैमा यो घन्टे ग्याङको पार्टीले पनि उम्मेदवारले पनि गल्ती गर्ने, गल्तीमाथि गल्ती गर्ने।
एमालेका पार्टीका पनि छ, राप्रपाको पनि छ, राप्रपाको गीता बस्नेत पनि जोडेको छ, उहाँलाई कारबाही नगर्ने तपाईँहरू?
हेर्नुहोस्, कानुनले कारवाही गर्ने हो। कानुनलाई चाहिँ बाधक बनाएर अडचन गरेर चाहिँ कुनै पनि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु सक्दैन।
तैपनि पार्टीको पनि त कारबाही होला नि त।
अहिलेको महलै यस्तो बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफै स्वयं गुनेगार छ, ऊ भ्रष्टाचारमा लिप्त भएका व्यक्तिले अरू दल पार्टीका भ्रष्टाचारलाई कसरी कारवाही गर्छ अनि यस्ता नेता दललाई कसरी चुनावमा जितेर सरकारमा पुगाउने भन्नुहोस् त? के आधार छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको टिमलाई चाहिँ सरकारमा पुर्याउने के आधार छ? के अरे फेरि भ्रष्टाचारलाई जन्माउनुको लागि, भ्रष्टाचार गर्नुको लागि, फेरि देशलाई चाहिँ टाँट पल्टाउनुको लागि?
कसरी?
आज राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङका टिम पनि त मन्त्री पद खाएको छ नि त। दुई दुईचोटि घन्टे ग्याङका टिमहरू पनि त मन्त्री पदमा खाएर आज स्वास्थ्यमा विकास भयो कि, शिक्षामा विकास भयो कि, सुशासन व्यवस्थामा सुधार भयो कि, केमा सुधार भयो कि, अर्थनीतिमा सुधार भयो कि, केमा सुधार भयो, केमा देशले कसरी निकास पायो त? यो कुराको तपाईँ मलाई एउटा कारण बताइदिनुहोस् ल, सुधार भएको छ भनेर।
होइन, राप्रपा नेपाल पनि पटक पटक सरकारमा पुगेको छ त गणेशजी। तपाईँले भन्नुहोस् कि तपाईँको राप्रपा नेपाल पनि पटक पटक सरकारमा पुगेको छ त, होइन र? कमल थापाले गृहमन्त्री पनि चलाएको हो नि त, उप प्रधानमन्त्री पनि चलाएको हो नि त होइन? उहाँले चाहिँ विकास के गर्नुभयो त? त्यो कुरा पनि आउँछ के।
कमल थापा गृहमन्त्री पदमा हुने बखतमा, गृहमन्त्रीको पदमा हुने बखतमा के नेपाली जनताले यसरी सडक छाप हुनु परेको थियो? यसरी सरकारीको ऋणको पैसा नतिर्नु सकेर चाहिँ घरबार लिलाम भएर चाहिँ सडकमा आउनु परेको थियो।
ए सबै सम्पन्न थियो, स्वर्ग थियो नेपालमा।
कमल थापाले गृहमन्त्री पद खाएको कति वर्षमा हो, याद छ कि छैन तपाईँलाई?
भनेपछि भयङ्कर विकास भएको थियो त्यो बेलामा।
कमल थापा गृहमन्त्रीको पदमा सम्हाल्ने गर्ने क्रममा देशमा उन्नति प्रगति थियो, सुशासनको व्यवस्था थियो, कुनै पनि पार्टी दलले अपराध गर्नु चाहिँ डर मान्थ्यो।
यति पपुलर मान्छे पार्टीभित्र किन हार्यो त नि? क्वेसन यहाँनिर आउँछ नि त गणेशजी।
किनभने यो पनि विदेशीको शक्तिको चलखेल हो, विदेशी शक्तिको हाबी हो।
ए तपाईँहरूलाई प्रभाव पर्छ उसो भए, ए तपाईँहरूलाई प्रभाव पर्छ।
नै त माओवादी कसरी जन्मियो भन्नुहोस् त? कमल थापा गृहमन्त्री पदमा हुँदाखेरि राप्रपाको सरकार हुँदा यो माओवादी कसरी जन्मियो त?
आफूलाई पर्यो भने विदेशी शक्ति होइन त, आफूलाई पर्यो भने विदेशी शक्ति,
अनि यिनीहरू दलहरू तपाईँलाई म पटक पटक भनिरहेको छु कि यिनीहरू जति पनि नयाँ दल पुराना दलहरू सबै विदेशीबाट परिचालन भएर नेपालमा पार्टी दल दर्ता गरेको, देशलाई निकास दिनुको लागि होइन, देशलाई विकास गर्नुको लागि, देशलाई ध्वस्त बनाउनुको लागि।
आफू काम गर्न नसक्ने विदेशी शक्ति।
आखिरमा यही दलहरूको झुन्ड बढी छ नि। आज एउटा राजा हुँदाखेरि यो दल पार्टीलाई टाउको दुखाइ छ, हजारौँ राजा यी दल पार्टीहरू हुँदाखेरि आज 3 करोड नेपालीको टाउको दुखाइ बनेको छ। अब यसको उपचार गर्नुपर्छ कि पर्दैन? के अब तपाईँ भन्नुहोस्, यस्ता विदेशी दल पार्टीलाई हामीले साथ दिने कि राष्ट्रिय दल पार्टीलाई साथ दिने?
अब यो जनमानसले तपाईँको सुन्नु न,
अब देश बचाउने हो कि देशलाई दुर्घटनामा लाने? अब नेपालीको जनताको हातमा छ, तपाईँहरूको पनि हातमा छ। म तपाईँलाई यो सोध्ने, अब देश बचाउने कसको जिम्मेवारी रहेछ त?
अब चुनावमा यहाँ सुन्नु न, तपाईँको
राप्रपाको पार्टीको जिम्मेवारी हो कि यी विदेशी शक्तिहरू दल पार्टीको जिम्मेवारी हो ल देश बचाउने? अब मलाई भन्नुहोस् तपाईँ।
भोलिको दिनमा चुनावबाट जनमत जसलाई आउँछ, जनमतले जनताले जे चाहन्छ, जसले बढी भोट ल्याउँछ त्यही आधारमा जाने हो नि त।
त्यो नेपाली जनतालाई पनि थाहा छ।
त्यसमा तपाईँहरू ल्याउनुहोस् न, अङ्कको हिसाबमा तपाईँहरू ल्याउनुहोस्, राम्रो ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, जित्नुहोस्, अनि हामी मान्छौँ नि त राप्रपालाई।
अब त हाम्रो राप्रपाको सभापति राजेन्द्र लिङ्गदेन अहिले हाम्रो पार्टीको सभापति हुनुहुन्छ। आज देश मोह राजेन्द्र लिङ्गदेन बनेको छ। आज राजेन्द्र लिङ्गदेनको पार्टीमा हेर्नुहोस्, दलमा हेर्नुहोस्, बुद्धिजीवीहरू, पढे लेखेकाहरू, ठुल्ठुला महान व्यक्तिहरू, वैज्ञानिक जस्ता व्यक्तिहरू चाहिँ हाम्रो अहिले राप्रपा पार्टीमा जोइन भएको छ।
हजुर,
किन? अब देश बनाउनु छ भने राप्रपा पार्टीमा हामीले चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ लागि परिरहेछ। भनेपछि अहिले देश बिगार्नेतिर कुन दल पार्टीमा गयो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरूको पहिचान भनेको विदेशी पार्टी भनेर यसरी पहिचान भएको छ।
राप्रपा मात्रै देश बनाउने उसो भए
तर नेपालको राष्ट्रिय पार्टी कुन दल हो भन्दाखेरि राप्रपा पार्टी। राजाको वंशदेखि आजको दिनसम्म पनि आफ्नो खुट्टामा उभिएर चाहिँ देशलाई चाहिँ हाँकिरहेछ, देशको लागि चाहिँ निकासको लागि चाहिँ बाटो खोजिरहेछ।
राप्रपाले हलो जोतेर देशलाई तपाईँको चाहिँ एकदमै भनौँ न विकास बनाउँछ होइन?
पहिलाको जमानामा हलोले खेत जोत्थ्यो, त्यहीँबाट उत्पादन भएको अनाज उत्पन्नहरू, अनाज, चामल, दाल, मकै, सागपातहरू खाएर हामी ठुलो भएको।
हो,
अहिलेको अवस्था 21औं शताब्दीमा चाहिँ अहिले ट्र्याक्टर स्याक्टरहरू विभिन्न मिसिनहरू सामानहरूको चाहिँ उत्पादन भयो आयो र अहिले हलो जोत्नु पर्ने अवस्था छैन। त्यही पनि म तपाईँलाई के भन्छु भने आजको युगमा
यसपालि भनेपछि यो चुनावमा हलोको कामै छैन उसो भए।
हलोको पहिला पनि थियो, अहिले पनि हुन्छ। तपाईँले आफ्नो हजुरबुवालाई बुढो भयो भन्दैमा अब कामै छैन भनेर के आर्यघाट पठाउनुहुन्छ?
ए बुढो राप्रपा नेपाल अब बुढो भएको पार्टी अब होइन, वृद्धाश्रममा लगेर राख्न सकियो।
होइन, तपाईँलाई ल तपाईँ आज जवान हुनुहुन्छ रे, तपाईँलाई पैदा गर्ने बुवा आज बुढो हुनुभयो अरे, अब पुरानो हुनुभयो अरे, के तपाईँ बुवालाई आर्यघाटमा लानुहुन्छ त्यतिकै राख्नुलाई?
अनि सम्मान दिएर एक ठाउँमा राख्ने हो नि त उहाँलाई, संरक्षण गरेर राख्ने हो नि त उहाँलाई त घरमै।
कहाँ लगेर राख्ने? हो, घरमा राख्नुहुन्छ भने तपाईँ चाहिँ अनि राजालाई चाहिँ अनि के बुढो भयो, राष्ट्रिय राप्रपा पार्टी बुढो भयो भनेर चाहिँ तपाईँले के भन्नु खोज्नु लाग्नु भएको मलाई बताउनुहोस्। के काङ्ग्रेसका नेताहरू बुढो भएका छैनन्? अब यिनीहरू कामै नलाग्ने व्यक्ति।
नयाँ परिवर्तन भयो नि त, गणेश थापाजी जस्ता मान्छेहरू आउनु भएको छ।
केपी शर्मा ओली, यो एमालेको सभापति केपी शर्मा ओली बुढो भएको छैनन्, अब यिनीहरू कामै नलाग्ने हो? के रवि लामिछाने बुढो भएको छैनन्? के अब यो पनि कामै नलाग्ने हो भन्नु लाग्नु भएको?
अब देश बनाउने राजेन्द्र लिङ्गदेन हो कि हर्का साम्पाङ हो कि बालेन्द्र शाह हो ल भन्नुहोस् तपाईँ।
तिनटामा दुईटालाई म चिन्छु, हर्क साम्पाङ र राजेन्द्र लिङ्गदेन। यो चाहिँ बालेन, रवि र अर्को को डाक्टर सोनी वाघ, यिनीहरू टोयलेटमा काम गर्ने कर्मचारीहरू हुन्। यसरी बुझ्नुहोस्, यो सरकारी टोयलेटमा चाहिँ काम गर्ने चाहिँ बालेन, डाक्टर सोनी वाग्ले र रवि लामिछाने र सुदन गुरुङ, यिनीहरू चारटा हो।
कहाँको टोयलेटमा? चारजना। फेरि दोहोऱ्याउनुहोस् त एकचोटि।
चारजना, बालेन शाह, रवि लामिछाने, डाक्टर सोनी वाग्ले, सुदन गुरुङ अनि एउटा चाहिँ के अरे आशिका तामाङ, 5जना भयो।
फेरि थपियो 5 जना।
किनभने यिनीहरूको जति हामी नाम लियौँ त्यति बढ्दै बढ्दै जान्छ क्या, किनभने यिनीहरू देशको लागि कुनै कामै गरेको छैन, खालि देशमा गन्दगी बनाएको छ कि गन्दगी बनाइदियो। आज बालेनले हेर्नुहोस् राजधानीलाई गन्दगी बनाएर चाहिँ तराईतिर भाग्यो, पीठ देखाएर भाग्यो।
कसले बनाउँछ देश भन्नुहोस् न? कसले बनाउँछ देश अब?
देश त राष्ट्र पार्टी भनेको राजेन्द्र लिङ्गदेनको पार्टीले बनाउँछ। अब देश जनताले विश्वास गरेको, भरोसा गरेको राप्रपा हलो पार्टी हो, अरू राजा हो, हिन्दू राज्य चाहिन्छ हामीलाई।
अरू अरू
आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले टीका लगाउँछ, मठ मन्दिरमा जान्छ, तर धर्मको चाहिँ नाम चाहिँ लिँदैन। हिन्दू राज्य कायम गर्नुपर्छ भनेर एउटा एक शब्द पनि आवाज बोल्दैन। किन? यदि उसले हिन्दू राज्य चाहिँदैन भनेपछि उसले टीका लगाउने उसलाई अधिकार छैन, न बालेनलाई छ न रवि लामिछानेलाई छ।
अनि धर्म अलग कुरा हो, राजनीति अलग पाटो हो नि त गणेशजी, त्यसरी बुझ्नु पर्यो नि।
होइन, यो ढोङ्गी गर्नको लागि राजनीतिमा आउनुपर्छ यिनीहरू, नेता बन्नु आउनु पर्दैन नि त। यदि नै देश तबाह गर्नु लागि त हामीले नेता बनाएको होइन नि त यिनीहरूलाई। यिनीहरूले त देश बनाउँछ भनेर यिनीहरू पात्रहरूलाई हामीले चाहिँ चुनावमा भोट दिएर सरकारमा पुऱ्याएको हो नि त। आज यिनीहरूको कार्यकालमा देश तबाह भएपछि त अब नेपाली जनताहरू सचेत हुनुपर्ने हो कि होइन? अब यस्ता अवसरवादी भनेर चाहिँ हामीले पहिचान भइसकेपछि त अबको दिनमा कसरी हामीले नेपाली जनताले यिनीहरू घन्टे ग्याङलाई भोट दिने भन्नुहोस् त? यिनीहरूबाट के आश छ भन्नुहोस् त? यिनीहरूले त देशमा त आग जानी गरिसक्यो त, आग लगाइसक्यो त, देशको सम्पत्तिहरू सबै जलाएर ध्वस्त पारिसक्यो, अब के बचेको छ? राजाको कार्यकालमा यो राप्रपाको पार्टीको कमल थापाको गृहमन्त्री पदमा हुँदाखेरि, सरकार हुँदाखेरि के सिंहदरबारहरू जलेको थियो, सर्वोच्च अदालत जलेको थियो, देशभरि नै आगजानी भएको थियो, हिंसा भएको थियो, हत्या भएको थियो, मर्डर भएको थियो, बलात्कार भएको थियो, लुटपाट भएको थियो, भएको थियो कि थिएन भन्नुहोस्? अनि तपाईँ राप्रपा पार्टी राजावादी दल चाहिँ देशद्रोही पार्टी भनेर तपाईँ चाहिँ बयान गर्नुहुन्छ, तर यी दल पार्टीले यत्रो उपद्रव मचाएको छ, यत्रो देशलाई तहस नहस बनाएको छ।
यत्रो सुन्नु न,
यिनीहरू चाहिँ अब अहिले जन्मेका नयाँ दल, पुराना दल पार्टी चाहिँ राष्ट्रवादी दल भयो।
यत्रो अन्याय अत्याचार देशमा त्यत्रो हुँदाखेरि विरोध तपाईँहरूले किन जनाउनु भएन?
हामीले त विरोध त
विरोध नजनाउने नि तपाईँहरू नि मतियार हो के, तपाईँहरू पनि त्यो बराबर पापको भागीदार हो तपाईँहरू।
हामीले विरोध हामी सरकारमा हुँदा पनि काम गरेर देखाउँथे, सरकार बाहिर हुँदा पनि हामीले विरोध जनाएकै थिए, हामीले आवाज उठाएकै थिए। तर यिनीहरू दानवहरूको अगाडि चाहिँ यिनीहरूको बहुमतको सरकार थियो नि त, बहुमतको सरकार हुँदाखेरि, गठबन्धनको सरकार हुँदाखेरि हाम्रो राष्ट्रियवादी पार्टीको चाहिँ आवाजलाई कार्यान्वयन गरेन।
तपाईँहरूको आवाज सुनिएन।
आवाज त दियो, हामीले पटक पटक उठाएको।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। आज।
अनि अप्ठ्यारो पारिदिनु यार, बल्ल बल्ल एउटा कुरा भनिरहेको छु, फेरि दोहोऱ्याउनु।